अनि यो ग्लेनरिजमा जुन चाहिँ एउटा अबकारी डिपार्टमेन्टको जुन चाहिँ एक्सन भयो, यो यसको तपाईँले मेरो प्रतिक्रिया लिनुहुँदैछ है। अनि यसको त अब 7 तारिकको दिन यो गोर्खाल्यान्ड ब्रिजको एउटा उद्घाटन भयो एउटा भव्य रूपमा है। जनताले आफ्नो खुन पसिना मेहनत गरेर एउटा बनाएको पुल जसको नाम चाहिँ गोर्खाल्यान्ड राखियो है। अनि यसमा अब 7 तारिकको दिन पुल इनोग्रेट हुनु अनि 8 तारिकको दिन आएर पुल उद्घाटन गर्ने हाम्रो अजय एडवर्डज्यूको रेस्टुरेन्ट बार सिल गर्नु भनेको चाहिँ यो डट कनेक्ट गर्दा चाहिँ यसको टाइमिङ र यसको टाइमिङको जुन चाहिँ डट्सहरू कनेक्ट गर्नुहुँदा 7 र 8 को गर्दा चाहिँ यसमा अब एउटा यहाँनिर गोर्खाल्यान्ड शब्द पनि हामीले उच्चारण गर्नु अब एउटा मुस्किल पर्दो रहेछ भन्ने एउटा देखियो। अनि अहिले सामाजिक सञ्जालमा भाइले देख्नु भएको छ होला है, एउटा पब्लिकको एउटा भनौँ न एउटा आक्रोश या एउटा मन दुखेको पब्लिकको या पब्लिकलाई मनमा लागेको त्यो एउटा सामाजिक सञ्जालमा एकदम व्यापक रूपमा एउटा उयो निक्लियो। पोलिटिकल पार्टिजहरूले पनि अब अल इन्डिया गोर्खा लिगले, हाम्रो सञ्जीव लामाज्यू बीजेपीले धेरै विशेष एउटा व्यक्तिहरूले समाज यसलाई कन्डेम गर्यो यो इन्सिडेन्टलाई। र यसमा केही न केही एउटा गभर्मेन्टको यो हाई ह्यान्डेडनेस यसमा नजर आउँदैछ। हुनु त गभर्मेन्टले त अब फाइलहरू सबै देखाउँछ, त्यसमा उनीहरूले आफ्नो एउटा एडमिनिस्ट्रेटिभ एक्सन देखाउँछ, तर यही खालके अब यो एक्साइज डिपार्टमेन्टको अफिसियलले जो स्टेटमेन्ट दिनुभएको थियो उहाँले 239 section of West Bengal excise rules quote गर्नुहुँदै थियो। त्यो 239 चाहिँ यो जुन चाहिँ रेस्टुरेन्टहरूमा जस्तो खरसाङमा खरसाङ डायरीमा यो गीतहरू गाउँछ, म्युजिक लाउँछ, गीतहरू गाउँछ, त्यो ग्लेनरिजमा पनि हुँदै थियो। त्यसमा एउटा लोकल ट्यालेन्टहरूको, लोकल हाम्रो सिङ्गरहरूलाई एउटा सोकेस गर्ने एउटा प्लेटफर्म पनि दिइन्छ। त्यसमा हाम्रै युथहरू जो ट्यालेन्टेड म्युजिसियनहरूलाई एउटा प्लेटफर्म दिएको हुन्छ। अन्त त्यो 239 सेक्सन चाहिँ उहाँले कोट गर्नुभयो एक्साइज अफिसियलले। र यो त अब ग्लेनरिजमा मात्रै चलेको छैन, यो त धेरै रेस्टुरेन्टमा दार्जिलिङमा यो एउटा म्युजिकहरू लाउँछ मान्छेहरूले, सिङ्गरहरूले गीत गाउँछ, लोकल सिङ्गरहरूलाई नै यसमा प्लेटफर्म पाउँछ एउटा आफ्नो ट्यालेन्ट सोकेस गर्ने। अनि अब यो त के कुरा गर्नु, सिलगढीमा त झन् डान्स बार भन्नेहरू धरी छ है, त्यस्तोहरू धरी चलिरहेकोमा एउटा यो ग्लेनरिजमा 7 तारिकको दिन गोर्खाल्यान्ड पुल अजय एडवर्डज्यूले जनतासँग मिलेर एउटा बनाएर जुन चाहिँ सरकारले गर्नु पर्ने काम सरकारले नसकेर सरकारलाई गुहार लाउँदा पनि सरकारले नगर्दा पब्लिकले मिलेर पुल गरेर त्यो पुलको नाम गोर्खाल्यान्ड राख्यो भनेर 8 तारिकको दिन यो एक्सन गरेको चाहिँ एउटा सेलेक्टिभ एउटा यसमा एउटा राम्रो छवि चाहिँ गभर्मेन्टको छैन। अनि त्यो त सामाजिक सञ्जाल भाइले हेर्नुभयो भने त्यसमा देखिहाल्नुहुन्छ तपाईँले कि यसमा पब्लिकलाई यसमा मनमा लागेको छ। अनि यो गभर्मेन्टको लागि राम्रो होइन, किनभने यो गणतन्त्र, यो डेमोक्रेटिक कन्ट्रीमा यस्तो खालके सेलेक्टिभ टार्गेटिङ कसैलाई गर्नु हुँदैन, किनभने कसैको पोलिटिक्स अलगै हो, कसैको बिजनेस अलगै हो, बुझ्नुभयो भाइ? त्यही हो। र यसमा अब हामीलाई पनि यो मनमा त लागेको छ नि, किनभने यो एउटा सेलेक्टिभ टार्गेट गरेको जस्तो देखियो है। यो स्पेसल्ली यो 7 र 8, त्यो 7 तारिक ब्रिज इनोग्रेट हुनु, 8 तारिकको दिन तुरन्त आएर त्यो बार सिल गरिदिनु भनेको। अनि यो एउटा हेरिटेज बार हो दार्जिलिङको, एउटा आइकोनिक हेरिटेज, एउटा हाम्रो एउटा भनौँ न दार्जिलिङको इतिहासमा एउटा गाभिएको एउटा बिजनेस प्लेस हो, रेस्टुरेन्ट हो है। र यसमा हामीलाई पनि यसमा फिल चाहिँ भएको छ भाइ। होइन, यसमा त जनताले राखेको नाम हो नि यो। जनताको चाहना के हो भाइ? अब गोर्खाल्यान्ड नाम त एउटा अनकन्स्टिट्युसनल नाम त होइन नि भाइ। यहाँ गोर्खाल्यान्ड टेरिटोरियल एडमिनिस्ट्रेसन भन्ने स्टेट गभर्मेन्ट, सेन्ट्रल गभर्मेन्ट र यहाँको गोजामोमो पार्टी मिलेरै निक्लेको नाम हो नि त गोर्खाल्यान्ड टेरिटोरियल एडमिनिस्ट्रेसन। र गोर्खाल्यान्ड भन्ने नाम त एउटा अनकन्स्टिट्युसनल त होइन नि त, यो त एउटा स्टेट गभर्मेन्ट एक्टमा एउटा पास भएको नाम हो। अनि गोर्खाल्यान्ड जहाँसम्म गोर्खाल्यान्ड छुट्टै प्रान्तको उयो छ, यो त हाम्रो यहाँको जनताको एउटा एकदमै चाहना हो अनि सबैजनाको दिलको धड्कन हो यो। अनि यसकै लागि कति सैकडौँ मान्छेहरू यहाँनिर शहीद भएको हो र यसलाई एउटा पोलिटिकल स्टन्ट भन्नु सक्दैन, किनभने पब्लिकले बनाएको ब्रिज हो। पब्लिकले त पोलिटिकल स्टन्ट त गरेको होइन नि त, यो त पब्लिकको चाहना हो नि भाइ। अनि यो नाम एकदमै गोर्खाल्यान्ड ब्रिज राख्दाखेरि यो एउटा गोर्खाल्यान्ड वर्डलाई एउटा एकदम अटमोस्ट रिस्पेक्ट दिएको हो नि त जनताले। त्यहाँको 32वटा समाज मिलेर बनाएको पुल हो, श्रमदान गरेर बनाएको पुल हो। यो पुललाई गोर्खाल्यान्ड नाम दिएको त एकदमै भाइ, यसलाई गोर्खाल्यान्ड वर्ड जुन चाहिँ यहाँ हाम्रो भारतीय गोर्खाहरूको एउटा मुटुको धड्कन हो, एउटा आकाङ्क्षा, एउटा एकदमै डिजायर, वान्ट, निड जे पनि भन्नुहुन्छ, त्यसलाई एउटा अनर गरेको हो नि भाइ। यसलाई त गभर्मेन्टले एडभर्सली लिनु हुँदैन नि त। त्यो होइन, त्यो यो चुनावको अगाडि गोर्खाल्यान्ड वर्ड युज गर्ने भन्ने त होइन नि। अब अहिले जस्तो इन्टरलोकेटर आउँदैछ चुनावको अघि, इन्टरलोकेटरको सामने पनि त हामी गोर्खाल्यान्ड नै त भन्नेवाला छु। र यो त अब यो ला चुनाव छेउमा आयो इन्टरलोकेटरलाई गोर्खाल्यान्ड भन्नु हुँदैन भन्ने त हुँदैन नि त। गोर्खाल्यान्ड भन्ने वर्ड, गोर्खाल्यान्ड भन्ने एउटा हाम्रो जुन चाहिँ डिमान्ड छ, एउटा निड छ, एउटा डिजायर छ, यो त निरन्तरै चलिरहन्छ नि जबसम्म गोर्खा जाति यो धरतीमा बस्छ हाम्रो भारतीय गोर्खाहरू।